कमलजी, यो 7 गते तपाईँले सबमिट गर्नुपर्ने फाइल आज लिएर आउँदै हुनुहुन्छ, आज 11 गते, के हो 4-5 दिन पछाडि, 4-5 दिन अगाडिको फाइल लिएर आउँदै हुनुहुन्छ त तपाईँले कमलजी?
होइन सर, गर्दा गर्दै अलि ढिलो।
गर्दा गर्दै हेर्नु कमलजी, तपाईँलाई म 2-4 दिन अगाडिदेखि हेरिराखेको छु होइन, तपाईँ काममा पनि ध्यान छैन, बिहान पनि ढिलो आउने, बेलुका छिट्टै जाने गर्नुहुन्छ, छुट्टी पनि हप्तामा 2-4 दिनै बस्दै हुनुहुन्छ, महिनामा त झन् कति हो कति गर्न गन्ती नै छैन। के हो कमलजी, काम गर्ने मन छैन तपाईँलाई? काममा अहिले किन ध्यानै छैन तपाईँको?
होइन सर, गरिराखेकै छु अब।
गरिराखेको छु त भन्नुहुन्छ नि सर, यो तपाईँले यो डाइलग हामीलाई कतिचोटि भनिसक्नुभयो, यो एउटै कुरा तपाईँले बार बार भनिरहनु भएको छ। छुट्टी पनि कति बस्नुहुन्छ तपाईँ, घरि छोराको बर्थडे, घरि श्रीमतीको बर्थडे, घरि नाना थरीको, एउटा कसैको केही आउनै हुँदैन तपाईँलाई, कि न्युै पाउनु हुँदैन, न्यु पाइसक्दा तपाईँ छुट्टी बसिहाल्नुहुन्छ। यसरी त अफिस चल्दैन नि त कमलजी, तपाईँले कसरी बुझ्नु नबुझ्नु भएको? तपाईँ मेरो ठाउँमा बसेर हेर्नु त कमलजी, के हो यो, कसै कति साह्रो परिरहेको छ, तपाईँ एकजनाले काम नगर्दाखेरि अफिसमा अरू स्टाफलाई पनि असर पर्छ क्या यसको।
हजुर।
त्यही भएर हेर्नु कमलजी, तपाईँलाई काम गर्न मन छैन भनेदेखि नगर्नुहोस्, हामी अरू नै स्टाफ खोज्ने व्यवस्था गर्छौँ, हामी भ्याकेन्सी अरूलाई नै खुलाउँछौँ र अरू नै स्टाफ राख्छौँ। यदि गर्नुहुन्छ भने टाइमदेखि टाइमभित्रमा त तपाईँले काम गर्नु पऱ्यो नि त कमलजी। आएर हेर्नु, तपाईँलाई 7 गते बुझाउनु पर्ने फाइल आज तपाईँले आज ल्याएर सबमिट गर्दै हुनुहुन्छ, अब यसको त जवाफ त मैले दिनुपर्ने हुन्छ माथि, त्यसैले यो जवाफ मैले दिनुपर्ने हुँदाखेरि चाहिँ तपाईँलाई त अब फाइल ल्याइदिनु भयो सकिएको, तपाईँलाई दिएको ड्युटी त पुरा गर्नुभयो, तर तपाईँले ढिलो गर्नुभयो, यसको जवाफ त मैले दिनुपर्छ। अनि अस्ति 7 गते तपाईँ कता जानुभएको थियो? छोरो बिरामी भयो भनेर हिँड्नु जानु छुट्टी लिनुभएको होइन तपाईँले?
हो सर, हो।
तर तपाईँले छोरो बिरामी भनेर छुट्टी त लिनुभयो, तर कता कता कन्यामतिर घुमेको फोटोहरू नेटमा पोस्ट गरेको देख्दै थिएँ मैले।
होइन सर, त्यो त अस्तिको हो नि त।
अस्तिको त त्यो फोटोको मुनि डेट एन्ड टाइम त थियो नि त, के तपाईँ यतिसम्म झुट बोल्न थाल्नुभयो? अब झुट बोली बोली किन हिँड्न थाल्नुभयो होइन तपाईँ?
होइन सर, त्यस्तो
अब छोरो बिरामी भनेर गएर चाहिँ उहाँ श्रीमतीसँग कहाँ कन्यामतिरको फोटोहरू हालिरहनु भएको थियो, यसरी त भएन नि।
होइन सर, अब अस्ति नै गएको त्यो श्रीमतीलाई पनि त अब यसो टाइम चाहियो अरे सर।
होइन कमलजी, तपाईँ श्रीमतीलाई टाइम टाइम भन्नुहुन्छ होइन, तपाईँ 24 घन्टा टाइम दिनुहोस्, भोलिदेखि तपाईँ नआउनुहोस्, तपाईँको ठाउँमा हामी अरू नै स्टाफ खोज्छौँ, अरू नै स्टाफ राख्छौँ। तपाईँ भोलिदेखि काममा नआउनुहोस्, तपाईँ 24 घन्टा आफ्नो श्रीमतीलाई टाइम दिनुहोस्, होइन भनेदेखि कम्पनीले तोकेको टाइमभित्रमा आएर तपाईँले काम गर्नुपर्ने हुन्छ कमलजी। त्यसैले तपाईँलाई म बिन्ती गर्छु कि तपाईँ आजदेखि काममा नआउनुहोस्, भोलिदेखि तपाईँलाई हामी तपाईँको ठाउँमा अरू नै स्टाफ खोज्छौँ।
होइन सर, होइन त्यस्तो। अनि अलिअलि यसो दसैँ आउन आँटेको थियो, पैसा।
के पैसाको कुरा गर्न खोज्नुभएको?
हजुर।
हेर्नुहोस् सर, तपाईँले एडभान्स पनि अगाडि धेरैचोटि लगिसक्नु भएको छ, उल्टो तपाईँले तिर्नुपर्ने हुनसक्छ। अब कम्पनीमा अहिले तपाईँको हिसाब गरियो भनेदेखि तपाईँले एडभान्स लगेको हिसाब गर्दाखेरि तपाईँको सायद तपाईँले उल्टो तिर्नुपर्ने हुनसक्छ। यदि रहिगएको रहेछ भने पनि तपाईँलाई म महिनाको अन्त्यमा पे गरिदिन्छु होइन। त्यो पनि एउटा कम्पनीको रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यो हुँदाखेरि तपाईँको हिसाब म महिनाको अन्तिममा गरिदिन्छु। यदि रहेछ भने, रहेन रहेछ भने पनि तपाईँलाई अफिसले दियो छुट जानु, अहिले चाहिँ तपाईँ जान सक्नुहुन्छ। Please Kamal sir, you can go now.
हस् सर।
ए हजुरको सवारी भइसक्यो?
हजुर।
घरमा दशैँ आइसक्यो, लुगा किन्नुपर्ने, छोराछोरीलाई लुगा सुगा किनिदिनु पर्ने, केही मतलब छैन होइन तिमीलाई? पल्लो घरको नानीहरू सबैलाई लुगा किनिदिइसकेछन्, उनीहरूको देखेर यहाँ नानीहरू रोएर कस्तो छ, किनिदिनु पर्दैन तिमीलाई केही मतलब छैन? मेरो वास्ता नभए पनि छोराछोरीको त वास्ता गर न। कहाँ जान्छौ अफिस भनेर जतिखेर अफिस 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 भन्छौ, बिहान हिँडेको मान्छे एकैचोटि बेलुका आउँछौ, के हो तिम्रो पारा? कि अफिसमा राखेको छ अर्की केटी राखेको छ भने भन, होइन भने लुगा किन्नुपर्ने, घरमा खसी किन्नुपर्ने केही गरेको छैन, केही मतलब छैन। नानीको स्कुलबाट फोन आएको थियो, बिल नतिरेको कति भइसक्यो, 3-4 महिना भइसक्यो, बेइज्जतै गर्ने भयो तिमीले। एउटा बाउ भएर नानीको फी तिर्नुपर्छ पर्दैन तिमीलाई केही मतलब छैन होइन? दसैँमा मलाई पनि लुगा किन्नुपर्ने, लुगा किन्नु पर्दैन?
तिमीलाई त अस्ति भर्खर तिजमा त किनेको होइन?
तिजमा एकताल किनेको लुगा जहिले जहिले त्यही लाउनु कि दसैँमा पनि यही पेन्ट लाएर सासु ससुराको अगाडि टिका थाप्नु मैले? तिजमा साथीहरूले कस्तो कस्तो लुगा लाएर फोटो खिचेर हालेको छ, अस्ति फोटो हालिसकेको छ, मैले फेरि त्यही लुगा लाएर फोटो खिचेर हाल्नु दसैँमा पनि? हे भगवान्, मैले चाहिँ कस्तो बुढासँग फेला परेछु, मेरो बाउआमाले पनि कस्तो बुढालाई हेरेर दिनुभएछ हौ। वाक्क भइसकेँ यो मान्छेको ताल देखेर म वाक्क भइसकेँ। मेरो भाग्यमै यस्तो लेखेको हो कि मान्छे यस्तो भएको हो कि म त केही बुझ्न सक्दिनँ।
भोक लागिरहेको थियो, यही गाली खाएर मात्रै अघाउनु हो कि यसो खानेकुरा पनि केही दिने हो?
खाने खालको त बुद्धि हुनु पर्यो नि, बुद्धि अनुसारको खाऊ न, तिमीलाई खान्छौ खानेकुरा, केही पनि छैन तिमीलाई। ल्याएर राखिदिएको थियौ र लिएर आइज भनेर पैसा दिएको थियो र मैले खानेकुरा ल्याएर दिनु? केही छैन। घरमा चामल पनि सिद्धिरहेको छ, के को भात खानु नि?
होइन के दिनमा जन्मेकी चाहिँ परिछस् नि त? होइन तेरो मैले के गरिदिएको छ तँलाई? अब मलाई तैँले कहिले बुझ्छस्, तैँले मलाई कहिले बुझ्ने? अब त्यो म आज अफिस गएँ, अफिसबाट मलाई जागिरबाट पनि निकालिदियो बोसले। तँलाई अब भने पैसा चाहियो, राम्रो राम्रो कपडा चाहियो, अनि नानी हो त, नानी मलाई पनि माया लाग्छ, तेरो पनि माया लाग्छ त मलाई, होइन तैँले किन बुझ्दिनस्? अब नानीलाई अस्ति मैले राम्रो स्कुलमा अर्कै स्कुलमा पढाउन अलिक कम्ती लाग्छ फिस भनेर भन्दाखेरि तँलाई राम्रो स्कुलमा लानुपर्ने भयो त्यतिखेर, त्यसमा पढाएको भए अलिक कम्ती हुने थिएन। अनि तँलाई अब कपडा, नयाँ कपडा के म चाहिँ यस्तैमा बस्दा भयो? तँलाई नयाँ कपडा चाहियो? तँलाई फोटो खिच्न कपडा चाहियो कि लाउन कपडा चाहियो? साथीहरूले देख्छन् अरे, साथीहरूले देखिसके अरे, के को साथीहरूले देखे? तैँले साथीहरूले देखाउन लाउने हो कि तैँले जिउ ढाक्न लाउने हो कपडा? तैँले गर्न खोजेको के हो?
सरी बाबा, नरिसाउनु न।
के को नरिसाउनु? तैँले गर्न खोजेको चाहिँ के हो? यस्तो यस्तो तरिकाले जिन्दगी चल्छ? मलाई कति टेन्सन छ, मेरो कति यहाँ गिदी खराब भइसकेको छ, तँलाई के थाहा छ? होइन तँलाई मासु खान मन लाग्यो होइन? मेरो मासु खान मन लाग्यो, ला ला यो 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 खा मासु। भाइ मलाई पनि खान मन छ, खुवाउन मन छ। तैँले मेरो अफिसमा मलाई केटीसित बसेको देख्ने होइन? तैँले नयाँ नयाँ लुगा लाएर नयाँ नयाँ फोटो खिचेर फेसबुकमा कुन चाहिँ नाठालाई देखाउनु परेछ? होइन मलाई साह्रो पर्दैन, म चाहिँ मान्छे होइन। होइन तँलाई त पक्लक्कै हानेर भक्लक्कै ढालिदिउँ कि के हो, मारिदिउँ कि के हो, म मारिदिउँ कि के हो?
सरी बाबा सरी, अबदेखि म त्यस्तो गर्दिनँ। मलाई नयाँ लुगा किनिदिनु पर्दैन, यस्तै भए पनि हुन्छ। होइन के झोक्राएर बसेको? खाना खान पर्दैन? खाना खान हिँड्न
पर्छ पर्छ, म खान्छु, तिमीलाई सबै थोक म किनिदिन्छु ल, खसी पनि ल्याउने, कपडा पनि किनिदिने।
जाऊ,